नमस्ते दिदी बहिनी दाजुभाइहरूलाई पवित्र सिलाइ बुनाइमा फेरि एकदम स्वागत छ। म फेरि नयाँ डिजाइन लिएर आएकी छु। हेर्नुहोस्, यो मरिजे दाना बुट्टा लिएर आएकी छु। एकदम सजिलो छ। यो तीन घर चार घरको मात्रै हो यो डिजाइन। एकदम सजिलो छ। यो अगाडिपट्टि मात्रै डिजाइन छ, पछाडिपट्टि उल्टै उल्टा लानुपर्छ। एकदम सजिलो छ। मैले अहिले चाहिँ 20 घरमा मात्रै थालेर देखाउने छु। यसमा मैले बर्डरहरू पनि केही हालेको छुइनँ, सिधै घर थालेर चाहिँ देखाएको हो। मैले तपाईँलाई यो त्यस्तै गरेर देखाउने छु। तपाईँहरूले यो half sweater, ladies gents half स्वेटरमा पनि अरू नानीहरूको लागि पनि एकदम राम्रो देख्नेछ यो मरिजे बुट्टा। हेर्नुहोला, म तपाईँहरूलाई सिकाउँदैछु। एकदम राम्रो सजिलो क्युट डिजाइन छ यो, तपाईँहरूले बुझिहाल्नुहुन्छ, हेरिदिनु होला। यो मैले 20 घरको मात्रै यो घर थालेको छु। अहिले बर्डर पनि केही पनि छैन। थाल्नु त तपाईँहरूलाई आइहाल्छ साथी हो, मैले थालेर पनि देखाएको छुइनँ यसमा। अब यसमा के गर्ने हो भने यो एक घर बुन्यो, यो भर्खर सिलाएको ए भर्खर यो घर थालेको भएर चाहिँ यो एक घर बुन्ने हो। अनि 1 2 3 घरलाई सँगै यसरी चाहिँ बुनिदिने। 3को एक घर आउँछ यहाँ, 3 घरको एक घर आउँछ। अनि उतापट्टि धागो लग्यो, यो एक घरलाई फेरि 1 2 3 घर 3 यसरी बनाउनु पर्छ। अनि फेरि आफूतिर धागो लियो, यो 3 घर यसरी मार्यो, यो मरेको घर यतापट्टि निस्किहाल्छ, यसमा निस्किहाल्छ साथीहरू। अनि उतापट्टि धागो लग्यो, अनि यस्तो एक घर भयो, यो दुई घर भयो, दुई घर निस्किहाल्यो। अनि यसको बदलीमा यो घर भयो, 3को 3 भइहाल्यो। अनि आफूतिर धागो ल्यायो, 1 2 3, अनि यस्तो गरेर छ्याप्पै मारिदिनुहोस्, मर्छ। 3को 1 निस्किन्छ। उतापट्टि धागो लग्यो, यस्तो गर्यो, फेरि यही होलमै यसरी, फेरि उतापट्टि धागो लग्यो त्यही होलमा फेरि, अनि आफूतिर धागो लियो, फेरि 3टा 1 2 3 यसरी नै बनाइदिनुहोस्। आफू फेरि उतापट्टि धागो लग्यो, यसरी यसरी लग्नुहोस्। अनि यो उल्टामा यसरी उल्टै बनाइदिनुहोस्। यो माउ घर भयो। अनि यतापट्टि फर्किँदाखेरि सरासर उल्टै उल्टा, अनि राम्रोसित यस्तो छान्नु होला साथी हो। यसमा टाँसेको हुन्छ, किनभने 3 घर हामीले सँगै मारेको छौँ। यसरी राम्रो हेर्दै बुन्नु होला। अघि यहाँ 3को 1 बनाएको छ हामीले, यो थाहा पाइहालिन्छ साथी हो। हेर्नुहोस्, 3को 1 बनाएको छ हामीले। 3को 1 बनाएपछि यतापट्टि फर्किँदाखेरि यत्तिकै हेर्दाखेरि पनि थाहा हुन्छ, यो 1 2 3 घर अलग्गै निस्केको छ, यो 3को 1 घर बनाएको थियो। अनि यसलाई यसरी घर थुत्यो, फेरि यो सिधा एक घर भएकोलाई यस्तै गर्नुहोस्, यसरी बुन्नुहोस्। फेरि आफूतिर धागो फर्काएर यही होलमा यसरी बुन्नुहोस्, 2 अनि उता लगेर 3, 3 घर यहाँ बढेपछि फेरि आफूतिर धागो लियो, 3 घर यसरी फेरि यसरी मारिदिनुहोस्। सजिलो छ। उतापट्टि धागो लानुहोस्, यो सिधा भएको घरलाई यसरी सिधै बुन्नुहोस्। अनि फेरि आफूतिर धागो ल्याउनु, अनि यही होलमा फेरि यसरी बुन्नु 2, अनि उतापट्टि धागो लग्यो 3, यसरी हुन्छ। अनि फेरि यो 3 घर 1 2 3 घर यसरी मार्नुहोस्। अनि उतापट्टि धागो लग्यो, 1, यही होलमा 2, अनि उतापट्टि धागो लग्यो यही होलमा 3, यसरी। अनि आफूतिर धागो ल्यायो, 1 2 3, यसरी 3 को 1 हुन्छ यो। अनि उतापट्टि धागो लग्यो, यो एउटै दुलोमा 1 2 3, 3 खेप हुन्छ। यता 3को 2 हुन्छ, यहाँ पनि 1मा 2 फाल्टो निस्किहाल्छ। अनि यसरी छुट्टिहाल्छ अलग्गै। यो 3 घर मार्ने बेला आइसक्यो। यी आफूतिर धागो फर्कायो, 1 2 3, यसरी लानुहोस्। अनि उतापट्टि धागो फर्काउनुहोस्, यी एकलाई 1 2 3 यस्तो हुन्छ। अनि यसलाई उल्टै बनाइदिनुहोस्। यी यसरी आउँछ पछाडिबाट। मैले यसमा अघि देखाउनु बिर्सेछु। पछाडिबाट यस्तो हुन्छ, ए अगाडिबाट यस्तो हुन्छ, पछाडिबाट यस्तो हुन्छ। साथी हो हेर्नुहोस्, यो सुल्टा पनि होइन उल्टा पनि होइन, यस्तो हुन जान्छ यो पछाडिबाट, यी अगाडिबाट यस्तो हुन्छ। त्यसरी नै पछाडिबाट यस्तो हुनु गयो, अगाडिबाट यी बुटा निस्क्यो हेर्नुहोस्। अनि फेरि आफूले यो डिजाइन भएकोपट्टि चाहिँ फेरि हुन्छ है, उल्टै उल्टा बनाउनु पर्छ हामीले। यो डिजाइन भएकोपट्टि चाहिँ यो गेडा निस्केकोपट्टि चाहिँ यसरी फर्कायो अनि उल्टै उल्टा बनायो यसरी। यति चाहिँ ध्यान दिनु होला तपाईँहरूले। सरासर उल्टै उल्टा बनायो अगाडिपट्टि, पछाडिबाट डिजाइनको भाग उठाउनु पर्छ, अगाडिपट्टि निस्किन्छ। अनि अगाडिपट्टि फर्किँदाखेरि उल्टै उल्टा बनाउनु पर्यो यसरी। यसरी। अनि अब यी कसो गर्ने त, अब यो अलग्गै छुट्टिन्छ। यो मार्ने घर 1 2 3 अलग्गै छुट्टिन्छ। अनि यसमा 1 को 3 बनाउने हो, 1 को 2 बनाउँदाखेरि योसित लाएर 3 हुन्छ। अनि यसरी धागो थुत्यो, आफूतिर धागो फर्कायो, 1 2 3लाई यसरी छ्याप्पै मारेर 1 को 3लाई माऱ्यो भने 1 निस्किन्छ यसरी। उतापट्टि धागो लग्यो, यो सिधा यी देखिराखेको छ, यो सिधै यसलाई 1 2 3। हामीले उल्टापट्टिबाट यसरी बनाउँदाखेरि यो उल्टापट्टिबाट बनाउँदाखेरि यसरी उतापट्टि जान्छ यो डिजाइन। अनि आफू यहाँ छ्याप्पै 3 घर मार्ने देखिरहेको छ, आफूतिर धागो ल्यायो, 1 2 3 यसरी मार्यो। अनि उतापट्टि धागो लग्यो, 1 2 3 एउटै घरमा यसरी। अनि आफूतिर धागो ल्यायो, 3 1 2 3 यसरी। उतापट्टि धागो लग्यो, यो छुट्टिहाल्छ, छुट्टिराखेको छ। यहाँ छ्याप्पै ल्याउने, अनि यो एउटा यहाँ पनि एउटा, यहाँ छ्याप्पै ल्याउने तिनवटा, यसरी छुट्टिराख्छ साथी हो। यसरी आफूतिर धागो ल्यायो, 1 2 3, यसलाई 3 को 1 बनायो। उतापट्टि धागो लग्यो, एउटा होलमा 1 2 3 ए निस्किहाल्यो। यतापट्टि धागो ल्यायो यसरी। यस्तो हुन्छ। बुट्टा यस्तो हालेको यतापट्टि निस्किन्छ यसरी। अनि यतापट्टि यो गेडा गेडा, यो मरिची दाना भएको गेडा गेडाको अगाडि उल्टै उल्टा सरासर लानुहोस्। सक्यो। यसरी मरिचे दाना निस्किन्छ। साथीहरूले यो मरिचे दानाको पनि बर्डर गर्नु सक्नुहुन्छ।
लेडिसमा पनि जेन्ट्समा पनि बर्डर गरेर अर्कै प्याटर्न पनि हाल्न सक्नुहुन्छ। ए अब यतापट्टि गयो, अब के गर्ने, यी अलग्गै थाहा हुन्छ। यहाँ तिन घर, यो तिनवटालाई छ्याप्पैमा तिनको एक बनाउने, यो एउटालाई एउटै होलमा, ए यो सिधै बनायो एउटै होलमा, यसरी उतापट्टि धागो लग्यो, यसरी यहाँ आफूतिर यो तिनवटा अलग्गै छुट्टिएको छ, एक दुई तिनवटा यसरी छ्याप्पै लग्यो, उतापट्टि धागो लग्यो, यसरी, अनि आफूतिर धागो लियो, यी तिनवटा अलग्गै छुट्टिएको हुन्छ। यी ग्रुपै यहाँबाट पनि सुल्टा यहाँबाट पनि सुल्टा भएर बसेको हुन्छ, यो बिचमा पनि सुल्टा भएर बसेको हुन्छ। यसरी छ्याप्पै तिनवटालाई एउटालाई, ए तिनवटालाई एउटा बनाउनुपर्छ यसरी। उतापट्टि धागो लग्यो, यसरी। एकदम सजिलो छ साथी हो, ए मेरो दिदीबहिनीहरूले बुझिहाल्नुहुन्छ। ए तिन, अब उतापट्टि धागो लग्यो, ए यसलाई एक, आफूतिर धागो लियो दुई, उतापट्टि धागो लग्यो तिन, यसरी। यता मऱ्यो भने यता निस्किहाल्छ। आफूतिर धागो ल्यायो, एक दुई तिन, छुट्टिहालेको छ, यहाँ छुट्टिसक्छ यसरी। उतापट्टि धागो लग्यो, एक घर छ, यसलाई एक दुई तिन। हेर्नुहोस् कस्तो लाग्यो दिदीबहिनीहरू, पक्कै पनि बुझ्नुभयो होला। हेरिदिनुहोस् यो डिजाइन, ए सेम टु सेम छ, एकदम राम्रो छ। बुन्नु होला तपाईँहरूले अहिले नै, आज नै, भोलि नै। घरमा धागो व्यवस्थित छ भने सुरु गरिहाल्नु होला म सँगसँगै। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाउ दिनु होला साथी हो। मलाई अरू जो जो साथीहरू नयाँ नयाँ जोड्नु भएको छ उहाँले सब्सक्राइब बेल बटनलाई प्रेस गर्नु नबिर्सिनु होला। अरू पहिल्यैबाट जोडिराख्नु भएको छ साथीहरू हेरिदिनु होला, जानी पनि राख्नु भएको छ होला पहिला पहिला साथीहरूले, भए पनि हेरिदिनु भएकोमा एकदम धन्यवाद छ। मलाई लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। अरू कमेन्ट पनि गर्नुहोला चित्त नबुझेको खण्डमा। म फेरि पनि आफ्नो केमा मेरो गल्ती भएछ म त्यसमा सुधार गर्नेछु। मलाई सुध्रिने पनि मौका दिनुहोला मेरो गल्तीमा। म फेरि नयाँ भिडियो लिएर आउनेछु। तपाईँको दिदी यहीँ बिदा चाहन्छु। हस्त नमस्कार, thank you.